यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य नागिना यादव हुनुहुन्छ। नागिना यादवजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आजबाट फेरि सुरु हुँदैछ।
हजुर, हो, हुँदैछ।
अब तपाईँ रेगुलर महाधिवेशन मक्सिरमा गर्ने कि नगर्ने?
हजुर,
महाधिवेशन हुन्छ मक्सिरमा?
मङ्सिरमा अब राष्ट्रिय राजनीतिले कतातिर मोड लिँदैछ, मङ्सिरमा त सम्भावना देखिँदैन,
त्यस भए काङ्ग्रेसको रेगुलर महाधिवेशन मक्सिरमा हुँदैन।
सम्भव छैन। यदि चुनावमा जाने हो भने सम्भव छैन।
होइन, चुनावमा जान त काङ्ग्रेस तयार भइसकेको छ, आइसक्यो दृष्टिकोणहरू होइन। हिजो प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा पनि त चुनावको बारेमा व्यापक रूपमा छलफल भयो जेनजी दलहरू र प्रधानमन्त्रीको बिचमा।
हजुर,
काङ्ग्रेसले चाहिँ चुनावमा जाने कि महाधिवेशन गर्ने भन्ने बारेमा किन यसरी अन्यलता राख्यो त मुलुकलाई?
अब इलेक्सनको पनि प्रिपरेसन हुनुपर्छ। अब यो माघमा त राष्ट्रिय सभाको छ, त्यसपछि एक महिना अगाडि के अरे फेरि त्यसपछि समानुपातिको सूची बुझाउनु पर्छ। त्यसको लागि पनि अब हाम्रो त वडा स्तरबाटै सिफारिस आउनुपर्छ, हेर्नुहोस् होइन, वडा जिल्ला प्रदेश हुँदै होइन, त्यसपछि फेरि अब प्रत्यक्षको हुन्छ फागुन 21को, त्यसको पनि वडा के अरे क्षेत्र जिल्ला प्रदेश हुँदै सिफारिस भएर आउनुपर्छ। अनि त्यसले गर्दा तिनीहरूले पनि टाइम लाग्छ, खान्छ होइन। अब त्यता तयारी गर्ने कि यता महाधिवेशनमा जाने? महाधिवेशनले केही बित्दैन, एक दुई चार महिना लम्बाए पनि, तर यो इलेक्सनमा त जानलाई त प्रिपरेसन त गर्नु पर्यो। त्यसले गर्दाखेरि महाधिवेशन मङ्सिरमा हुने सम्भावना कम देखिन्छ। हाम्रो पनि कुरा त्यही हो अहिलेसम्म,
होइन, तर गगन थापा विश्वप्रकाश शर्माको भनाइ छ महाधिवेशन हुनै पर्छ, मक्सिरमै हुनुपर्छ, नभए विशेष महाधिवेशन बोलाएर भए पनि नेतृत्व हस्तान्तरणको लागि छ नि हस्तक्षेप गर्ने।
त्यो सम्भव छैन। किनभने उहाँहरूले अब अहिले पनि जुन सिग्नेचरहरू भएको छ, कतिपयलाई थाहै नभइकन सिग्नेचरहरू भएको छ होइन। अब त्यसले गर्दा कतिलाई थाहा भएर गर्यो, कतिलाई थाहा नै नपाइकन गर्यो होइन, नपाइकन पनि गर्यो, बिचरा इनोसेन्ट छ पब्लिक। त्यसले गर्दाखेरि यो सम्भव चाहिँ छैन। उहाँहरूले त भनिरहनु भएको छ, तर अनुमोदन केन्द्रीय कार्यकारी समितिले नै गर्ने हो। केन्द्रीय सदस्य पदाधिकारीहरू सबैको, मैले हिजो पनि मिटिङ थियो, सबैको भावना अहिले पनि देखिरहेको छु। अस्तिको मिटिङमा पनि हामीले सुन्यौँ, माघमा के अरे सरी मङ्सिरमा चाहिँ महाधिवेशन हुने सम्भावना कसैले पनि छ भनेर चाहिँ उ गर्न सकिरहेको छैन। बहुत कमले एक दुईजनाले त्यस्तो बोलेको छ, तर अरू धेरै जसोले चाहिँ सम्भावना छैन भनिरहेछ।
होइन, तर गगन थापाजीको भनाइ छ यदि महाधिवेशन नहुने हो भने, रेगुलर महाधिवेशन मक्सिरमा नहुने हो भने विशेष महाधिवेशन बोलाउने र शेरबहादुर देउवालाई हटाएर आफै सभापति बन्ने।
हजुर,
उहाँले त भनिसक्नुभयो 55% उहाँसँग समर्थन छ, महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको छ।
त्यही हस्ताक्षरकै कुरा गरेँ मैले। कति त फेक पनि छ, कति के अरे थाहा नै नपाइकन गरेका छ होइन। यदि हामीले पनि सिग्नेचर, शेरबहादुर दाईको टिमहरूले पनि सिग्नेचर चलाउने हो भने कति ब्याक हुन्छ हेर्नु होला, त्यसबाट सबैले फिर्ता लिन्छ, यता पनि गरिदिन्छ। त्यसले गर्दा त्यो सिग्नेचरको कुरा होइन, प्र्याक्टिकल हुनुपर्छ, परिस्थिति अनुसार हिँड्न सक्नुपर्छ। उहाँहरूले भन्दैमा सबै कुरा हुन्छ भन्ने चाहिँ छैन। अब चाहिँ पार्टीमा
होइन, किन नहुने, उहाँहरू त शक्तिशाली हुनुहुन्छ दुवैजना, विश्वप्रकाश शर्मा गगन थापा।
शक्तिशाली हुनुहुन्छ त उहाँलाई हामी जिम्मा लगाउँछौँ कि तपाईँ कार्यतालिका बनाउनुहोस् ल, मङ्सिरभित्र गराउन सक्नुहुन्छ उहाँहरूले? म त देख्दिनँ सम्भावना।
उहाँले त कार्यतालिका ल्याउनु भएको छ त, गगन थापाले भन्नुभयो त मैले पहिले ल्याएको, महासमितिको बैठकमा कार्यतालिका चाहिँ ल्याएको भन्नुभयो।
त उहाँले कार्यतालिका देखाउन सक्नु पर्यो नि, इलेक्सन र यसको सबै मिलाएर देखाउन सक्नु पर्यो नि त हामीलाई केन्द्रीय कार्य समितिमा।
होइन, महामन्त्रीले त भनिसक्नुभयो कार्यतालिका मैले ल्याइसकेँ,
भन्दैमा मात्रै भएन, खोइ के अरे उहाँले कार्यतालिका ल्याउनु भयो, त्यो बेलामा देशको परिस्थिति यस्तो थिएन नि त। आज त देशको परिस्थिति अर्कैतिर गइसक्यो नि। त्यसले गर्दाखेरि राष्ट्रिय राजनीतिलाई हेर्नु पर्दैन, राष्ट्रलाई बुझ्नु पर्दैन। पार्टीको अधिवेशन भने त पछि गर्दा पनि हुन्छ नि, के फरक पर्छ? पहिला पनि एक वर्ष सार्दाखेरि त कुनै कुरा बित्दैन थियो। उहाँहरूले नै पहिला भन्नुभएको थियो कि एक वर्ष थपेर जाने भनेर पनि त बोल्नु भएको छ नि पहिला। केही फरक पर्दैन, एक वर्ष थप्ने, त्योभन्दा बढी के अरे त्यसरी जानु हुँदैन भन्ने कुरा पनि त उहाँले पहिला गर्नुभएको थियो नि।
तर शेरबहादुर देउवाको नेतृत्वमा अब चुनावमा जान सकिँदैन, त्यसैले अब नयाँ नेतृत्व आउनुपर्छ, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ, अनि मात्रै काङ्ग्रेस चुनावमा जान सक्छ भन्ने उहाँहरूको भनाइ छ।
उहाँले नै बोल्नुभएको कुराहरू हो।
उहाँले भन्नुभएको युवालाई समेट्नुपर्छ, सही कुरा हो होइन। तर युवा त अब नेतृत्व त फेरि नै सकेका छ नि। को छ? एउटा शेरबहादुर दाई सभापति हुनुहुन्थ्यो, उहाँहरू मन्त्रीमा आउनु, महामन्त्रीमा आउनु नै भएको छ। सहमा मन्त्रीहरू पनि पदाधिकारी जस नयाँ मान्छे होइन, पुरानै मान्छे, के अरे सरी, सबै नयाँ नयाँ पनि आउनुभएको छ होइन। मिक्स छ हाम्रोमा होइन, युवा प्लस होइन अलिकति सिनियर पनि मिक्स छ हाम्रो के अरे कमिटीमा। हेर्दैखेरि देखिन्छ युवा छैन भन्ने त छैन नि, युवा पनि नेतृत्वमा छ नि त होइन। अब युवा भयो भन्दैमा सबै कुरा गरिहाल्छ भन्ने पनि त छैन नि, र सिनियर छ भने केही पनि गर्दैन भन्ने पनि होइन नि। त्यो त मान्छेको एटिट्युडमा भर पर्छ।
होइन, तर पनि त आजको दिनमा अब कांग्रेस पार्टी चाहिँ महाधिवेशन नजाने, महाधिवेशन नगराउने, अरू पार्टीको धमाधम महाधिवेशन हुँदैछ
कांग्रेस चाहिँ महाधिवेशनमा नजाने भनेको होइन। हेर्नुहोस्, कांग्रेस महाधिवेशनमा जान्छ, तर अहिलेको जुन परिस्थिति छ, अब चुनाव फागुन 21 गतेको चुनाव छ, त्यसमा सबैले भनिरहेको छ, सबै केन्द्रीय सदस्य कार्यकर्ताकै माग छ, पहिला चुनावको तयारी गरौँ, त्यसपछि मात्र यदि चुनावमा जाने हो भने चाहिँ पहिला चुनावको तयारी गरौँ, महाधिवेशन 2-4 महिना सारेर गरौँला भन्ने कुरा गरिरहेको छ। महाधिवेशन नगर्ने त भनेकै होइन नि, हाम्रो त विधानमै व्यवस्था छ, हामी त अझ लिबरल डेमोक्रेट्स पार्टी हो, हाम्रो त अझ एकदमै राम्रोसँग नेतृत्व चुनेर आउँछ होइन, निर्वाचित भएर आउँछ, सबै पब्लिकले चुन्ने मौका पाउँछ महाधिवेशनमा पनि। त्यसले गर्दाखेरि हाम्रो सिस्टम एकदमै राम्रो छ र 4 वर्षपछि पाँचौँ वर्षमा हाम्रो हुने महाधिवेशन अब केही दिन 4-5 महिना 6 महिना सार्ने भन्ने कुरा छ, त्यसले कुनै ठुलो बित्दै कुरा त बित्दैन। आखिरमा जो आउँछ त्यसलाई स्वीकारिहाल्छ सबैजनाले। त्यसमा युवा आओस् सिनियर आओस्, तर सिनियरको सम्भावना कमै छ, युवै जेनेरेसनबाट आउने सम्भावना देखिन्छ अहिलेको परिस्थितिले।
होइन। अब पार्टीको नेतृत्व युवाले गर्छ भनेर तपाईँ भनिरहनु भएको छ होइन। त्यसो भए महाधिवेशन गराउन किन डराएको त अहिलेको नेतृत्व?
मेन कारणै महाधिवेशन गराउन डराएकै छैन नेतृत्व। हेर्नुहोस्, अहिलेको मैले अघि पनि भने चुनावको तयारी गर्नु छ, त्यसले गर्दाखेरि के अलिकति चुनावलाई असर पार्छ होइन। नेपाली कांग्रेस जस्तो पार्टी अलि सिन्सियर हुनुपर्छ। महाधिवेशन कार्यकर्ताले नि त्यही चाहेको छ, केन्द्रीय सदस्यहरूले पनि त्यही चाहेको छ होइन, कि मङ्सिरमा सम्भव छैन, के अरे छैन, पछि जाँदा गर्दा ठिक, के अरे चुनावपछि गर्ने भन्ने कुरा सबैको छ विचार।
चुनावपछि नै हुन्छ महाधिवेशन, अहिले हुँदैन।
हो, अहिले हुँदैन, चुनावपछि नै हुन्छ महाधिवेशन।
तर विशेष महाधिवेशन बोलाउनु भयो भने हस्ताक्षरकर्ताले के गर्ने?
विशेष महाधिवेशन अब बोलाउँछु भन्नुभएको छ होइन, मैले भनिरहेको पनि हस्ताक्षरकर्ताहरू धेरैले हस्ताक्षर फिर्ता लिन्छ,
फिर्ता लिन्छ।
धेरैले लिन्छ, त्यसमा कतिले नबुझेर पनि गरेका छन्।
तर गगन थापाको भनाइ छ विशेष महाधिवेशन गराउने, अहिलेको नेतृत्वलाई विस्थापित गर्ने र आफै सभापति बनेर चुनावमा जाने।
अब उहाँले गर्नु पर्यो, उहाँले केन्द्रीय सेन्ट्रल कमिटीले पनि त अब अनुमोदन गर्न सक्नु पर्यो नि त। 80-90% केन्द्रीय सदस्यले त हुँदैन भनिरहेको छ विशेष महाधिवेशन।
तर बहुमतलाई त मान्नु पर्ला नि त कांग्रेस पार्टीले त, लोकतन्त्रमा विश्वास गर्ने पार्टीले
त्यो त उहाँले एक्लै एक्लै गर्न पाउन एकदमै लोकतन्त्रमा विश्वास गर्छ, सबै कुरा मान्छ, तर बहुमत कतातिर जान्छ केन्द्रीय कार्य समितिको लास्टको निर्णयले सुनाउला नि त त्यो कुरा त।
होइन। विशेष महाधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर गर्नेहरूले के गर्छन् भने क्या?
मैले अघि पनि भने हस्ताक्षर
55% छ क्या, 55% छ। उहाँले त नामै ल्याउनु भयो त बाहिर।
मैले बुझेँ नाम ल्याउनु भएको छ, तर अहिले त्यो जुन हामीले त्यो बेलामा चाहिँ उ गरेनौँ, सिरियस लिएनौँ होइन, तर जब सिग्नेचर गराइसकेपछि हामीले भन्दाखेरि सोद्धाखेरि कुरा गर्दाखेरि अब सबै जिल्ला जिल्लाका सबै नेताहरूले आफ्नोमा कुरा गर्दाखेरि हामीलाई थाहा नै नभइकन सिग्नेचर गरेका छौँ, हामी फिर्ता पनि लिन्छौँ भने हिजो पनि केन्द्रीय सदस्यहरूले बोलिरहनु भएको थियो त्यहाँनिर होइन।
त्यसो भए त समस्या आयो, पार्टी फेरि द्वन्द्व र विवादमा विभाजनमा जाने भयो कांग्रेस।
त्यसले गर्दाखेरि विभाजनमा त जाँदैन। हेर्नुहोस्, अलिकति कांग्रेसमा चाहिँ यो अब डेमोक्रेटिक पार्टी हो, सबैले सबै कुरा प्र्याक्टिस गर्ने प्रयास गर्छ होइन, त्यसले गर्दाखेरि गर्ने प्रयास हो होइन। त्यसमा अब सबै केन्द्रीय कार्य समितिको अनुमोदन हुनु पर्यो होइन, जे कुराको पनि होइन। त्यसले गर्दाखेरि केन्द्रीय कार्य समितिमा अनुमोदन होला जस्तो लाग्दैन मलाई यो कुरा। महाधिवेशन मङ्सिरमै हुने, विशेष महाधिवेशन पनि हुने कुरा, त्यसले गर्दाखेरि अब सबैले प्र्याक्टिस गर्न पाउँछ, तर निर्णयमा जाँदैन पार्टी, त्यस्तो मलाई लाग्छ।
त्यसो भए रेगुलर महाधिवेशन पनि हुँदैन, विशेष महाधिवेशन मक्सीमा हुँदैन,
हुँदैन, हुँदैन, चुनावपछि मात्रै हुन्छ।
चुनावपछि मात्रै हुन्छ। त्यसमा नेतृत्व हस्तान्तरण गर्न शेरबहादुर देउवा तयार हुनुहुन्न।
हजुर, एकदमै। अहिले हेर्नुहोस्, कार्यवाहक दिनु भनेकै हस्तान्तरण हो होइन र?
उहाँलाई त कुनै प्रेसर छैन नि। उहाँलाई अहिले जुन पूर्णबहादुर खड्काज्यूलाई दिनुभएको छ होइन, दाइले कार्यवाहक दिनुभयो भनेपछि अहिले त सबै कार्य काम त पूर्ण दाइले नै गरिरहनु भएको छ, पूर्णबहादुर खड्काज्यूले नै गरिरहनु भएको छ। भनेपछि हस्तान्तर भएकै सरह त हो नि। उहाँले पहिले 6 महिना 1 वर्ष पहिल्यैदेखि भनिसक्नु भएको छ कि म अब आउने महाधिवेशनमा भाग लिन्न भनेर क्लियरै गर्नु सक्नु भएको छ नि उहाँले त। कतिचोटि केन्द्रीय कार्य समितिमै भन्नुभएको छ, जिल्लामा पनि गएर अस्ति नै चितवनमा पनि भन्नुभयो अरे होइन। भनेपछि यो के भन्ने अब यसलाई होइन, नेतृत्वले बुझ्नुपर्छ, महामन्त्रीले पनि बुझ्नुपर्छ यो कुराहरूलाई जस्तो मलाई लाग्छ है।
होइन, तर पनि त काङ्ग्रेस आजको दिनमा दुविधामा अन्यलमा उभियो क्या, कुनै पनि निर्णय गर्न सकेन भन्ने प्रश्न।
अन्यल छैन काङ्ग्रेसमा, कुनै पनि अन्यल छैन। मलाई लाग्दैन काङ्ग्रेस अन्यलमा छ जस्तो लाग्छ। काङ्ग्रेसको हेर्नुहोस् जहिले पनि क्लियर भिजन हुन्छ, उसले गर्छ, परिपक्व निर्णय गर्नुपर्छ काङ्ग्रेसले। किन काङ्ग्रेस अब यो देशको ठुलो पार्टी पनि हो, सिनियर पार्टी पनि हो, र काङ्ग्रेसले जब जब परिस्थिति देशमा बिग्रिन्छ त्यो बेलामा सम्हाल्ने पार्टी पनि हो, इतिहासले देखाएको छ। त्यसले गर्दा काङ्ग्रेसले जथाभावी आएर हतारमा आएर गलत निर्णय त गर्नु भएन नि। त्यसले गर्दा काङ्ग्रेसले परिपक्व निर्णय गर्छ। हेर्नु होला, केन्द्रीय कार्य समितिको मिटिङ चलि नै रहेको छ, यसले परिपक्व निर्णय नै लिएर आउँछ देश र पार्टीकै लागि।
त्यसो कहिलेसम्म आउँछ निर्णय? ठ्याक्कै काङ्ग्रेसको आजबाट सुरु हुँदैछ केन्द्रीय समिति बैठक, कहिलेसम्म आउँछ निर्णय?
नियर एबाउट मलाई लाग्छ 6 महिना जति सर्छ होला महाधिवेशन।
अनि आजभोलि निर्णय हुन्छ 6 महिना महाधिवेशन सर्छ भनेर।
जस हाम्रो कुरा चाहिँ त्यही हो होइन, सबैजनाले चाहिँ नेतृत्वलाई प्रेसर त्यही गरेका छौँ हामीले होइन। अब आजदेखि अझ सबैजनाले कुरा राख्नु होला, अरू केन्द्रीय सदस्यहरू पनि बोल्न बाँकी नै छ, धेरै बाँकी छ, जम्मा 3 दिन त चल्यो मिटिङ अस्ति, अझ बाँकी नै छ। त्यसले गर्दाखेरि त मलाई लाग्छ धेरैको चाहना त्यही बुझिन्छ अहिलेको अब्जर्भेसनमा।
अनि संसद पुनर्स्थापना काङ्ग्रेसको एजेन्डा होइन,
होइन पो हो के अरे त्यो होइन भन्न चाहिँ मिल्दैन होइन, कानुनी उसमा पनि जाने र यता चुनावको पनि तयारी गर्ने। किनभने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, चुनावदेखि डराउनु हुँदैन। तर चुनाव हुने परिस्थिति यदि सरकारले बनाउन सकेन भने त संसद त पुनर्स्थापना गर्नु पर्यो नि, अन्यलमा त पार्नु भएन नि होइन। जुन कि असंवैधानिक हो, प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक हो भनेर त्यत्रो आइरहेछ, विज्ञहरूले भनिरहनु भएको छ, कानुनविदहरूले बोलिरहनु भएको छ होइन। हामीले पनि संविधान हेर्दाखेरि त्यही देखिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब देशको परिस्थिति अनुसार होइन, अहिले जुन जेनजीको माग छ त्यो अनुसार चाहिँ अब चुनावमा जानुपर्छ। चुनावको डेट पनि डिक्लेयर भइसक्यो र यो चुनाव गर्दैमा जेनजीको माग पुरा हुन्छ जस्तो मलाई लाग्दैन। यो त पुरानै सिस्टममा हुन्छ, उहाँहरूको सिस्टमको माग छ, स्टेबिलिटीको माग छ होइन। गभर्मेन्टको स्टेबिलिटीको लागि त 2/3 बहुमत आउनु पर्यो कुनै पनि पार्टीको। जबसम्म निर्वाचन प्रणालीमा चेन्ज हुँदैन तबसम्म यो सम्भव देखिँदैन। त्यसले गर्दाखेरि अब यो संसद पुनर्स्थापना चाहिँ पनि हुनुपर्छ भन्ने हाम्रो माग हो है। अहिले निर्णय त भइसकेको छैन केन्द्रीय कार्य समितिको, तर हाम्रो माग चाहिँ हो पुनर्स्थापना पनि जानुपर्छ र चुनावको लागि पनि तयारी हुनुपर्छ काङ्ग्रेस।
काङ्ग्रेसको माग चाहिँ संसद पुनर्स्थापना। Thank you so much Naginaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई।
यो हो नेपाली रेडियो।